दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई हाम्रो युट्युब च्यानलमा। सदाका जस्तै आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भइसकेका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकवृन्द, तपाईहरुले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी साथमा आउने बेल आइकनलाई समेत दबाई हामीसँग जोडिनुहोला। दर्शकवृन्द, अब भने मुख्य समाचार। गिरिबन्धु टी स्टेटको घोटाला काण्डमा केपी शर्मा ओलीसहित नेकपा एमालेकी पद्मा अर्याल पनि पक्राउ पर्ने सम्भावना। यसरी खोलिँदैछ फाइल। केपी शर्मा ओली र पद्मा अर्यालले गरेछन् ठूलो घोटाला। शिक्षा मन्त्री समक्ष त्रिवि सेवा आयोगका नवनियुक्त अध्यक्ष किशोर थापाले लिए शपथ ग्रहण। कर्णालीका दुई ठूला जलविद्युत आयोजना प्रश्नको घेरामा। त्रिवि शिक्षा सेवा आयोग अध्यक्ष थापाले लिए शपथ। सर्वोच्चमा 3 न्यायाधीश पद रिक्त, नियुक्त प्रक्रियामा प्रधान न्यायाधीश शर्माको चासो नदेखिएको जिकिर। प्रदेश सरकारको बजेट विवादमा अल्झिए चार प्रदेशका 2 सातासम्म छलफल नै हुन सकेन। सबै प्रदेश राष्ट्रिय विधि विज्ञान प्रयोगशाला विस्तार गरिने। जलबिरे नजिकै पहिरो, मुगलिङ नारायणगढ सडक अवरुद्ध बन्यो। बालकुमारीमा धार्मिक तथा सांस्कृतिक विषयवस्तुलाई समेटिने भित्तेचित्र निर्माण। गृहमन्त्री सुदन गुरुङको एक्सन, निर्मला पन्त केस रिस्पोन्स, अपराधी समात्न एसएसपीको टोली फिल्डमा, समात्न सक्लान् त अपराधी? सुदूरपश्चिमका मुख्यमन्त्री शाहले हेलमेट नलगाई मोटरसाइकल चलाएपछि चिट लिएर घरमै पुग्यो प्रहरी। सुशासनका लागि सम्पत्ति छानबिन र बिचौलिया राजको अन्त्य गर्दै बालेन शाह सरकार। गाली बेइज्जती कसुरमा पक्राउ परे खेम भण्डारी। बालेनले बोलाए मन्त्री परिषदको बैठक। बालेन शाहले बोलाएको मन्त्री परिषदको बैठकले के के गर्दैछ त निर्णय? संसदमा इन्टरनेट सेवा अवरुद्ध, संसद बैठकको लाइभ रोकियो। प्रतिनिधि सभाको बैठक समसामयिक विषयमा ध्यान आकर्षण। पर्यटक आवागमनमा 19 प्रतिशतले बढ्यो। जुन महिनामा 91,000 भन्दा बढी भित्रिए। हर्क साम्पाङले पार्टीका मध्य प्रदेशका इन्चार्जलाई गरे एकाएक निलम्बन। मुगलिङको नारायणगढ सडक खण्ड अवरुद्ध। कार्गो मार्फत अमेरिका गहना तस्करी प्रयास, दुईजना पक्राउ। देशभरि मनसुनी वायुको प्रभाव, आगामी 3 दिनमा यी प्रदेशमा भारी वर्षाको सम्भावना। जलबिरेमा पहिरो खसेपछि मुगलिङ नारायणगढ सडक खण्ड दुवैतर्फ बन्द। दर्शकवृन्द, अब भने पूरा समाचार। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र नेकपा एमालेकी नेत्री पद्मा अर्याल गिरिबन्धु टी स्टेट प्रकरणमा पक्राउ पर्ने लगभग पक्का भएको गोप्य खुलासा भएको छ। विश्वस्त स्रोतका अनुसार केपी शर्मा ओली र उनलाई पक्राउ गर्ने गरी तयारी भएको जिकिर गरिएको छ। पद्मा अर्याल र केपी शर्मा ओली पक्राउ पर्ने सम्भावना देखेपछि नेकपा एमालेमा हैला खैला नै मचिएको छ। सुदूरपश्चिम प्रदेशका मुख्यमन्त्री कमलबहादुर शाह ट्राफिक प्रहरीको कारवाहीमा परेका छन्। मुख्यमन्त्री शाहले हेलमेट बिना नै मोटरसाइकल चलाएको भिडियो बाहिरिएपछि ट्राफिक प्रहरीले निवासमा पुगेर उनलाई जरिमाना तिराएको छ। मुख्यमन्त्री शाहले निवास परिसरमा हेलमेट नलगाई बुलेट बाइक चलाएको भिडियो सामाजिक सञ्जालमा पोस्ट भएको थियो। शाहलाई 500 रुपियाँ जरिमाना गरेको जनाइएको छ। बिहिबार नै पत्रकार सम्मेलन गर्दै मुख्यमन्त्री शाहले आफूले ट्राफिक नियम उल्लङ्घन गरेको स्वीकार गरेका छन्। आफूले यो नै नियम अनुसार कारवाही गर्न ट्राफिक प्रहरीलाई आग्रह गरेको दावी गरेका छन्। कानुन सबैलाई बराबरी हुनुपर्छ भन्ने उद्देश्य अनुसार आफूले ट्राफिक प्रहरीलाई जरिमाना काट्न आग्रह गरेको शाहको भनाइ छ। मुख्यमन्त्री प्रमुख स्वकीय सचिव प्रयागराज खनालले आफ्नो टिकटकबाट शाहले हेलमेट बिना बाइक चलाएको भिडियो सार्वजनिक गरेका थिए। 13 वर्षीय बालिका निर्मला पन्तको बलात्कार र हत्या भएको झन्डै 8 वर्ष पुग्न लाग्दा नेपाल प्रहरीले यस प्रकरणमा अनुसन्धानका लागि प्रहरी वरिष्ठ उपरीक्षक एसएसपी कृष्णप्रसाद पङ्गेनीको नेतृत्वमा नयाँ उच्चस्तरीय समिति गठन गरेको छ। प्रहरी महानिर्देशक आइजिपी दानबहादुर कार्कीको निर्देशनमा गठित उक्त टोली नयाँ सिराबाट सूक्ष्म र प्रमाण आधारित छानबिनका लागि कञ्चनपुर पुगिसकेको छ। गृहमन्त्री सुदन गुरुङले संसदमा पुराना र संवेदनशील मुद्दाहरूलाई उच्च प्राथमिकतामा राखेर सूक्ष्म अनुसन्धान गर्ने र फाइल रेस्पोन्स गर्ने प्रतिबद्धता जनाए लगत्तै प्रहरी प्रधान कार्यालयले यो ठोस कदम चालेको छ। नयाँ समितिको संरचना अपराध अनुसन्धान विभाग एसएसपी कृष्णप्रसाद पङ्गेनीको नेतृत्वमा गठित टोलीका निम्न सदस्यहरू रहेका छन्। डीएसपी हरि खतिवडा, आइजिपी सचिवालय प्रहरी निरीक्षक इन्सपेक्टर, केन्द्रीय अनुसन्धान ब्युरो सीआईबी, प्राविधिक तथा डिजिटल फोरेन्सिक विज्ञ टोली। विगतको कमजोरी सुधार्ने लक्ष्य बीच 2075 साउन 10 गते कञ्चनपुरको भीमदत्त नगरपालिका 2 उल्टा खामकी निर्मला पन्तको बलात्कारपछि हत्या भएको अवस्थामा उखुबारीमा शव फेला परेको थियो। त्यति बेला सुरुवाती अनुसन्धानमा प्रहरीबाट लापरवाही भएको र घटनास्थलमा प्रमाण मेटाउने र नष्ट गरिएको भन्दै देशव्यापी रूपमा चौतर्फी आक्रोश र विरोध प्रदर्शन भएको थियो। प्रहरी प्रवक्ताका अनुसार यसअघि दर्जनभन्दा बढी छानबिन समितिले नतिजा दिन नसकेको, 123 जना भन्दा बढी शङ्कितहरू डीएनए परीक्षण गर्दा समेत म्याच नभएको, अबको अनुसन्धान केवल डीएनए मात्र सीमित नभई वैज्ञानिक प्रविधि र वैकल्पिक भौतिक प्रमाणहरूको आधारमा हुने बताइए। लामो समयदेखि न्यायको पर्खाइमा रहेकी निर्मला पन्तकी आमा र आम नागरिकका लागि यो नयाँ समितिले फेरि एकपटक आशा जगाएको छ। यदि यो टोलीले कुनै पनि राजनीतिक दबाब बिना निष्पक्ष ढङ्गले काम गरेको भए वास्तविक अपराधी कानुनी धारामा उभिने विश्वास व्यक्त गरिएको छ।
उता सुशासनलाई समृद्ध नेपालको आधारशिला ठानेको वर्तमान सरकारले कानुनी शासन, प्रशासनिक तथा नीतिगत सुधार, सुरक्षाकर्मीको मनोबल अभिवृद्धि र बिचौलिया राज अन्त्यका लागि महत्त्वपूर्ण थालनी प्रयास गरेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका वरिष्ठ नेता बालेन्द्र शाह नेतृत्वमा गठन भएको करिब 2/3 बहुमतको वर्तमान सरकारले पछिल्लो 100 दिनमा भ्रष्टाचार विरुद्ध शून्य सहनशीलता, आर्थिक पुनरुत्थान र सामाजिक उन्नतिलाई अभियानकै रूपमा अघि बढाएको छ। सरकार गठन लगातै जारी शासकीय सुधार सम्बन्धी 100 कार्यसूची कार्यान्वयन भई राष्ट्र नागरिकले त्यसबाट लाभ पाउन थालिसकेका छन्। गत चैत्र 30 गतेदेखि वैशाख 7 गतेसम्म शून्य फाइल सप्ताह अभियान सञ्चालन गरेर सरकारले तिनै तहका सरकारी निकायबाट वर्षौंदेखि प्रक्षेप हुन नसकेका फाइलहरू एकै झट्कामा टुङ्गोमा पुर्याएको थियो। अहिले लामो समयदेखि राजनीतिक आडमा मिल्काइएका विभिन्न काण्डसँग सम्बन्धित फाइलहरू धमाधम खुलिरहेका छन्। गृहमन्त्री सुदन गुरुङले दोस्रो पटक पुनर्बहाली भएको क्रममा 2058 साल जेठ 19 गते नारायणहिटी राजदरबारमा भएको हत्याकाण्डको बारेमा अनुसन्धान गर्ने उद्घोष गरेका छन्। नेपाल प्रहरीको पछिल्लो 3 महिनामा सरकारले नियन्त्रणमा रहेका स्मार्ट टेलिकमको सम्पत्ति हिनामिना, सरकारको सार्वजनिक खरिद सम्बन्धी प्रणाली अनाधिकृत कब्जामा लिई ठेक्का विवरण हेरफेर, पर्यटकको फेक रेस्क्यू जस्ता लगायतका ठूला घोटालामा संलग्न उच्चपदस्थ व्यक्तिलाई पक्राउ गरी अनुसन्धान अगाडि बढाइसकेको छ। राष्ट्रिय प्रजातन्त्र पार्टी तथा नेपाल तथा नेता निर्माण व्यवसायी विक्रम पाण्डे, व्यवसायी सुलभ अग्रवाल, दीपक भट्ट लगायतका विभिन्न आरोपमा संलग्न विशिष्ट व्यक्तिहरू अनुसन्धान र कारवाहीको प्रक्रियामा जारी रहेको छ। यस्तै पूर्व अर्थमन्त्री एवं नेकपा कम्युनिस्ट पार्टी एमालेका उपाध्यक्ष विष्णु पौडेल पनि सम्पत्ति शुद्धिकरणको अनुसन्धानको लागि प्रहरीको हिरासतमा रहेका छन्। चुनावी एजेन्डाका रूपमा मात्रै सीमित पारिएका पूर्व विशिष्ट पदाधिकारीको सम्पत्ति छानबिनलाई वर्तमान सरकारले उच्च प्राथमिकताका साथ अगाडि बढाएको छ। प्रजातन्त्र पुनर्बहालीपछि सरकारको प्रधानमन्त्री, मन्त्री र उच्चपदस्थ कर्मचारीको सम्पत्ति छानबिन हुनुपर्ने माग चौतर्फी रूपमा उठिरहेको अवस्थामा सरकारले यसलाई राजनीतिक तथा सुशासनको प्रमुख एजेन्डाको रूपमा अगाडि बढाएको छ। बीच 2079 को निर्वाचनमा पनि प्रमुख राजनीतिक दलहरूले पूर्व वरिष्ठ पदाधिकारी सम्पत्ति छानबिन गर्ने र स्रोत नखुलेको सम्पत्ति समीकरण गर्ने वाचा गरे पनि सो व्यवस्था निर्वाचन पश्चात गठित सरकारको प्राथमिकतामा परेन। राष्ट्रिय स्वतन्त्र पार्टीले चुनावी वाचापत्रमा 2048 देखि 2083 सालसम्मको सार्वजनिक पद धारण गरेको पूर्व विशिष्ट पदाधिकारीदेखि सहसचिवसम्मका कर्मचारी सम्पत्ति छानबिन गर्ने उल्लेख गरेको थियो। निर्वाचनको क्रममा जनता समक्ष गरेको वाचालाई पूरा गर्ने ध्येयका साथ सरकारले गत वैशाख 2 गते सर्वोच्च अदालतका पूर्व न्यायाधीश राजेन्द्र कुमार भण्डारीको अध्यक्षतामा सम्पत्ति छानबिन समिति गठन गरेको छ। उता पत्रकार खेम भण्डारी आज पक्राउ परेका छन्। जिल्ला प्रहरी कार्यालय कञ्चनपुरबाट खटिएको प्रहरीको टोलीले भीमदत्त नगरपालिका 18 पुष्पलाल चोकबाट 50 वर्षीय भण्डारीलाई गाली बेइज्जतीको कसुरमा पक्राउ गरेको छ। उच्च अदालत दिपायल महेन्द्रनगर इजलासले 2082 चैत्र 22 गते फैसला गरेको र भण्डारीलाई गाली बेइज्जती कसुरमा 1 महिना र 7 दिन कैद र 12,100 रुपियाँ जरिमाना, पीडितलाई रु 1 लाख रुपियाँ क्षतिपूर्ति भराउने फैसला गरेको थियो। उनलाई प्रहरीले पक्राउ गरी फैसला कार्यान्वयनका लागि जिल्ला अदालत कञ्चनपुरमा उपस्थित गराएको जनाएको छ। जिल्ला प्रहरी कार्यालय कञ्चनपुरका प्रहरी नायक उपरीक्षक टेकबहादुर रावतले अदालतको फैसला कार्यान्वयनको लागि पक्राउ गरेको बताएका छन्। उता पर्वतमा 12 वर्षीय बालिकामाथि जबरजस्ती करणी गरेको आरोपमा 53 वर्षीय एक पुरुष पक्राउ परेका छन्। जिल्लाको जलजला गाउँपालिका 6 ठोटनेरी निवासी 53 वर्षीय गोरबहादुर विकलाई स्थानीय 12 वर्षीय बालिकालाई लगाई फपाई जबरजस्ती करणी गरेको अभियोगमा प्रहरीले पक्राउ गरेको छ। घटनापछि पीडित बालिकाकी आमाले असार 17 गते प्रहरी चौकीमा जाहेरी दर्ता गराएकी थिइन्। जाहेरीका आधारमा प्रहरीले अभियुक्तलाई नियन्त्रणमा लिई घटनाबारे थप अनुसन्धान अगाडि बढाएको जनाएको छ। प्रहरीका अनुसार पक्राउ परेको अभियुक्तलाई विस्तृत स्वास्थ्य परीक्षणका लागि प्रदेश अस्पताल कुसमा पठाइएको छ। यस्तै पीडित बालिकाको स्वास्थ्य परीक्षण सम्पन्न भएको र उनको स्वास्थ्य अवस्था सामान्य रहेको प्रहरीले जनाएको छ। घटना सम्बन्धी थप अनुसन्धान जारी रहेको प्रहरीले जनाएको छ। उता शिक्षा तथा खेलकुद मन्त्री सस्मित पोखरेलले त्रिभुवन विश्वविद्यालय त्रिवि सेवा आयोगको नवनियुक्त अध्यक्ष किशोर थापालाई पद तथा गोपनीयताको शपथ गराएका छन्। सिंहदरबार स्थित मन्त्रालयमा आज विश्वविद्यालयका सहकुलपति समेत रहेका शिक्षा मन्त्री पोखरेलले हालै त्रिवि सेवा आयोगमा नियुक्ति थापालाई शपथ गराएका छन्। प्रधानमन्त्री तथा त्रिभुवन विश्वविद्यालय कुलपति बालेन्द्र शाहले नेपाल सरकारको पूर्व सचिव तथा वरिष्ठ सहरी योजनाविद किशोर थापालाई सेवा आयोगको अध्यक्षमा नियुक्त गरेका छन्। यसैगरी शिक्षा मन्त्री पोखरेलले उपस्थितिमा सेवा आयोगको नवनियुक्त सदस्य डाक्टर प्राध्यापक रेजिन मास्केलाई त्रिवि सेवा आयोगमा अध्यक्ष थापाले पद तथा गोपनीयताको शपथ गराएको जिक्र गरिएको छ। शपथपछि संक्षिप्त प्रतिक्रिया दिँदै अध्यक्ष थापाले त्रिवि सेवा आयोगको जिम्मेवारी निर्भीकता, निष्पक्षता र इमान्दारिताका साथ निर्वाह गर्दै त्रिवीमा कार्यरत प्राध्यापक तथा कर्मचारीको विकास, पेसागत दक्षता अभिवृद्धि र विश्वविद्यालयको संस्थागत सुधारमा काम गर्ने प्रतिबद्धता व्यक्त गरेका छन्। अध्यक्ष थापाले आफ्नो सेवा अवधिमा त्रिवि सेवा आयोग र समग्र विश्वविद्यालयको उन्नति र प्रगति गर्दै विश्वविद्यालयको विगतको गौरवशाली इतिहास मनन गरी 21औं शताब्दीको नयाँ चुनौतीको सामना गर्नका लागि विश्वविद्यालयको श्रीवृद्धिमा अहोरात्र खटिने विश्वास व्यक्त गरे। उनले देशको सम्मानित त्रिवि सेवा आयोगको अध्यक्ष जस्तो गरिमामय पदमा आफूहरूलाई दिएकोमा नेपाल सरकारप्रति आभार समेत प्रकट गरेका छन्। दुवै नियुक्ति त्रिभुवन विश्वविद्यालयको सेवा आयोगलाई प्रभावकारी, पारदर्शी र योग्य जनशक्ति मैत्री बनाउने उद्देश्यका साथ गरिएको जनाएको छ। शिक्षा तथा खेलकुद मन्त्री समेत रहनुभएका सहकुलपति सस्मित पोखरेलको नेतृत्वमा गठित अध्यक्ष सिफारिस समितिले सेवा आयोगको अध्यक्ष पदका लागि पर्याप्त आवेदनहरूको अध्ययन, मूल्याङ्कन तथा अन्तर्वार्तापछि 3 जनाको नाम कुलपति समक्ष सिफारिस गरेको थियो। सोही सिफारिसका आधारमा कुलपति शाहले थापालाई अध्यक्षमा नियुक्ति गरेका हुन्। प्रतिनिधि सभाको बैठकमा निरन्तर उठाएका विषय सरकार गम्भीर नभएको भन्दै विपक्षी दलले विरोध जनाएका छन्। बिहिबार प्रतिनिधि सभाको बैठक सुरु हुने बित्तिकै विपक्षी सांसदले आफूहरूले यसअघि उठाएका सीमा लगायतका अन्य विषयमा सरकारले कुनै चासो नदिएको भन्दै उठेर विरोध जनाएका छन्। विपक्षी दलका सांसदले उठेर विरोध जनाएपछि सभामुख डोलप्रसाद अर्यालले काङ्ग्रेस सांसद खडक बहादुर बुढालाई बोल्न समय दिएका थिए। सांसद बुढाले सरकारले कानुनी राज्य र सुशासनको धज्जी उडाएको आरोप लगाए राजधानी छपाई खरिद प्रक्रियामा आर्थिक अनियमितता भएको कुरा बाहिर आएको भन्दै उनले यसको निष्पक्ष र कानुनसम्मत छानबिन हुनुपर्ने माग गरेका छन्। उनले पहिलाको सम्झौता खारेज गरेर पुरानै कम्पनीलाई बढी मूल्यमा काम दिनका लागि चलखेल भइरहेको समेत उनले आरोप लगाएका छन्। उता सुशासनको समृद्ध नेपालको आधारशिला ठानेको वर्तमान सरकारले कानुनी शासन, प्रशासनको तथा नीतिगत सुधार, सुरक्षाकर्मीको मनोबल अभिवृद्धि र बिचौलिया राज अन्त्यको लागि महत्त्वपूर्ण प्रयासको थालनी गरेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका वरिष्ठ नेता बालेन्द्र शाहको नेतृत्वमा गठन भएको करिब 2/3 बहुमतको वर्तमान सरकारले पछिल्लो 100 दिनमा भ्रष्टाचार विरुद्ध शून्य सहनशीलता, आर्थिक उत्थान र सामाजिक उन्नतिलाई अभियानकै रूपमा अगाडि बढाएको छ। सरकार गठन लगत्तै जारी शासकीय सुधार सम्बन्धी 100 कार्यसूची कार्यान्वयन भई राष्ट्र र नागरिकले त्यसबाट लाभ पाउन थालिसकेका छन्। गत चैत्र 30 गते वैशाख 7 गतेसम्म शून्य सप्ताह फाइल अभियान सञ्चालन गरेर सरकारले तिनै तहका सरकारी कर्मचारीलाई वर्षौंदेखि परिचित हुन नसकेका फाइलहरू एकै झट्कामा टुङ्गोमा पुर्याएको छ। बालेन शाह बालेन सरकारले आफूले बोले जसरी काम गरिरहेको भए पनि विपक्षी दलहरूले भने आफूहरू फस्ने डरले कामको विरोध जनाइरहेका छन्। यसैबीच गृहमन्त्री गुरुङले आफ्नो सेयर र सम्पत्ति लगायतको विषयमा जनस्तरबाट प्रश्न उठ्न साथ छानबिन प्रक्रियालाई सहयोग पुर्याउने उद्देश्यसहित गत वैशाख 9 गते मन्त्री पदबाट राजीनामा दिएका थिए। सो सम्बन्धी छानबिन गर्न वैशाख 28 गतेको मन्त्री परिषद बैठकले उच्च अदालतको पूर्व न्यायाधीश अच्युत प्रसाद भण्डारीको अध्यक्षतामा महालेखा नियन्त्रक शोभाकान्त पौडेल र सहमहाधिवक्ता अच्युतमणि नेउपाने सदस्य रहेको अध्ययन तथा छानबिन समिति गठन गरेको थियो।